दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक त छँदैछ, साथै पत्याउनै समेत गाह्रो हुने किसिमको अचम्म लाग्दो पनि रहेको छ। नेपालमा अझै पनि यस्तो ठाउँ छ र भन्न सकिने यो ठाउँ मकवानपुर जिल्लामा रहेको रहेछ। आज हामी यही 800 वर्ष पुरानो सेन राजाहरूले राज्य गरेको रहस्यमय दरबार भएको ठाउँमा जाँदैछौँ। हामी दरबारभित्र प्रवेश गरी त्यहाँ रहेका महत्त्वपूर्ण ऐतिहासिक दस्तावेजहरू पनि प्रत्यक्ष हेर्नेछौँ। साथै यो दरबार र राज्यमा बङ्गाली सेनाहरूले कसरी आक्रमण गरेका थिए र कसरी 3000 भन्दा बढी बङ्गाली सेनाहरू मारिएका थिए भन्ने विषयमा पनि प्रत्यक्ष दृश्यसहित जानकारी दिनेछौँ। साथै दरबारभित्र रहेको एउटा यस्तो ठाउँ पनि तपाईहरुलाई देखाउनेछौँ जुन ठाउँ हेरेपछि तपाईहरु पनि तीन छक्क नै पर्नुहुनेछ। आजको भिडियो हाम्रो देशको इतिहासलाई खोज्ने प्रयास गरिएको सधैँभन्दा पृथक, रोचक र जानकारीमूलक समेत रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला बागमती प्रदेशको राजधानी मकवानपुर जिल्लाको सदरमुकाम हेटौँडा बजारमा रहेका छौँ। आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा त तपाईहरुले हाम्रो भिडियोको इन्ट्रो हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज हामी त्यही 800 वर्ष पुरानो सेन राजाहरूको ऐतिहासिक दरबार भएको क्षेत्र जाँदैछौँ। आजको भिडियो सधैँभन्दा पृथक पनि हुनेछ र निकै रोचक पनि हुनेछ। त्यसैले पनि अब ढिला नगरी यो हेटौँडा बजारबाट हामी हाम्रो यात्रामै अगाडि बढ्दैछौँ। हेटौँडा बजारबाट हामी अगाडि बढिरहेका छौँ र हामीले यात्रा गरिरहेको यो मार्गलाई चाहिँ कान्ति लोकपथ भनिँदो रहेछ। यही मार्गबाट काठमाडौँ जान पनि सकिने रहेछ। हामी पनि यही मार्गको मध्य भागतिर रहेको डाँडाको टुप्पोमा रहेको ऐतिहासिक 800 वर्ष पुरानो सेन राजाहरूको दरबार हेर्न भनेर त्यतैतर्फ अगाडि बढिरहेका छौँ। अब यो क्षेत्रमा पनि हाम्रो पहिलो पटकको यात्रा हो। के कस्तो छ बाटोको अवस्था र दरबारको अवस्था के कस्तो रहेको छ, सम्पूर्ण दृश्यहरू हामी अगाडि भिडियोमा प्रस्तुत गर्ने नै छौँ। आजको भिडियो साँच्चै नै रोचक पनि हुनेवाला छ। अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। अब चाहिँ हामी यहाँबाट उकालै उकालो बाटोको यात्रा गर्दैछौँ र बाटो टर्निङै टर्निङको पनि रहेको जस्तो देख्न सकिन्छ। र यो चाहिँ कान्ति लोकपथ रहेको कुरा अगाडि पनि मैले तपाईहरुलाई जानकारी गराइसकेको छु। यहाँबाट काठमाडौँ करिब 84 किलोमिटरको दूरीमा पुग्न सकिन्छ र पछिल्लो समय यही मार्गको प्रयोग गरेर मानिसहरू काठमाडौँबाट हेटौँडा तथा हेटौँडाबाट काठमाडौँ आवत जावत गर्ने गरेको पनि पाइन्छ। हामी चाहिँ अब ऐतिहासिक दरबार भएको क्षेत्रतर्फ नै जाँदैछौँ र यही बाटोको यात्रा गर्दै अगाडि बढ्नुपर्ने रहेछ। अहिले हामी यो धरमपानी भन्ने क्षेत्र प्रवेश गरेर अगाडि बढिरहेका छौँ। यतापट्टिको बाटो निकै सहज पनि रहेको देख्न सकिन्छ। अब यहाँबाट गढी पुग्न करिब 2-3 किलोमिटर मात्रै दूरी रहेको रहेछ। हामी गढीतर्फ नै अगाडि बढिरहेका छौँ। सर्वप्रथम हामी गढीमा प्रवेश गरेर त्यहाँको महत्त्वपूर्ण दृश्यहरू, त्यसबारेमा महत्त्वपूर्ण जानकारीहरू लिनेछौँ। त्यसपछि हामी 800 वर्ष पुरानो दरबारभित्र प्रवेश गरी त्यहाँ रहेका महत्त्वपूर्ण दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ भने त्यस विषयमा जानकारी पनि तपाईँहरूलाई स्थानीयहरूबाट प्रत्यक्ष गराउने प्रयास गर्नेछौँ। हामी अहिले चाहिँ गढी भन्ने स्थानमा आइसकेका छौँ। यहाँ एउटा बजार क्षेत्र रहेको देख्न सकिन्छ र यहाँबाट सिधै यो कान्ति लोकपथ हुँदै काठमाडौँतर्फ जान सकिन्छ। तर अब चाहिँ हामी ऐतिहासिक मकवानपुर गढी भएको ठाउँतर्फ र दरबार भएको क्षेत्रतर्फ जाँदैछौँ। यहाँनिर पनि लेखिएको रहेछ ऐतिहासिक मकवानपुर गढी दरबार जाने बाटो भनेर। र अब हामी यो कान्ति लोकपथलाई छोडेर यतातर्फ लाग्दैछौँ। अहिले चाहिँ हामी ऐतिहासिक मकवानपुर गढी दरबार भएको क्षेत्र प्रवेश गरिसकेका छौँ र अब यहाँबाट चाहिँ हामी गढीका विभिन्न रोचक र ऐतिहासिक दृश्यहरू अवलोकन गर्दै त्यसबारेमा जानकारीहरू पनि लिँदै अगाडि बढ्दैछौँ। र यहाँबाट चाहिँ पुरै ताकिलै ताकिल बनाइएको छ। यसरी अब हामी अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ यसरी गढी र दरबार भएको क्षेत्रतर्फ जानको लागि यसरी बाटो बनाइएको छ, पुरै ताकिलै ताकिल भएको बाटो। तर यो चाहिँ त्यतिखेरको ऐतिहासिक बाटो चाहिँ होइन, यो पछि निर्माण गरिएको हो। र हामी यसरी अगाडि नै बढिरहेका छौँ। यतापट्टि चाहिँ बाटोमा मानिसहरूलाई बस्नको लागि यसरी कुर्सीहरू निर्माण गरिएका छन्, जहाँ हात्ती, गैँडा लगायत विभिन्न जनावरहरूका आकृति पनि समावेश गरिएको छ। र हामी जाँदै नै छौँ। अब यो त मकवानपुर गढी भनिसकेपछि नेपालकै सबैभन्दा ठुलो गढी र पृथ्वीनारायण शाहको विवाह भएको ठाउँ पनि यही हो। हामी गढीका रोचक जानकारीहरू पनि दिनेछौँ र प्रत्यक्ष दृश्यहरू पनि तपाईंहरूमाझ प्रस्तुत गर्ने नै छौँ। यहाँनिर चाहिँ हात्तीको प्रतिमा बनाइएको छ। अब चाहिँ हामी गढी छेउछाउ प्रवेश गरिसकेका छौँ। तर यहाँ मात्रै होइन, गढी ऊ परसम्म पनि छ। अब सर्वप्रथम हामी यतातर्फको अवलोकन गर्दै जानकारी लिँदै अनि पल्लो छेउसम्म पुग्नेछौँ। यो चाहिँ घुमेर पनि नसकिने छ कि यति धेरै विशाल छ र यसरी बाटो बनाइएको रहेछ। पछिल्लो समय यो क्षेत्रलाई चाहिँ पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण, साथै ऐतिहासिक दृष्टिकोणले पनि महत्त्वपूर्ण भएको कारणले यसरी पुरै बाटो बनाइएको छ। अहिले चाहिँ हामी ऐतिहासिक मकवानपुर गढी दरबार भएको क्षेत्रमा आइसकेका छौँ। यसलाई नेपालकै सबैभन्दा ठुलो गढीको रूपमा पनि मानिन्छ र पृथ्वीनारायण शाहको ससुराली र अझै महत्त्वपूर्ण कुरा चाहिँ पृथ्वीनारायण शाहले विवाह गरेको ठाउँ पनि यही छ, यहीँभित्र कतै छ। अब हामी हेर्छौँ र सर्वप्रथम चाहिँ हामी यो गढीको वरिपरिको दृश्यहरू अवलोकन गर्छौँ, त्यसपछि यता पर पनि छ, हामी त्यता पनि जानेछौँ। र अब चाहिँ यहाँबाट गढी प्रवेश गर्दैछौँ। दर्शकवृन्द, हामी यतिखेर 800 वर्ष पुरानो इतिहास बोकेको ऐतिहासिक मकवानपुर गढी दरबार क्षेत्र प्रवेश गरिसकेका छौँ। हामी सर्वप्रथम यस मकवानपुर गढीको बारेमा महत्त्वपूर्ण अनि रोचक इतिहास यहाँका स्थानीयहरूबाट बुझ्दैछौँ। त्यसपछि हामी दरबारभित्र प्रवेश गरी त्यहाँ रहेका रोचक एवं रहस्यमय ठाउँहरूको बारेमा पनि प्रत्यक्ष स्थानीयहरूसँगै जानकारी लिनेछौँ। भिडियो अत्यन्तै रोचक हुनेवाला छ, अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला।
हजुर, मेरो नाम चन्द्रप्रसाद घिमिरे। अब यहाँको इतिहास भन्दाखेरि चाहिँ यो मणि मकुण्ड सेनको दरबार भन्छन्, उहाँकै नामबाट मकवानपुर नाम रहेको। त्यसभित्रमा चाहिँ यो राजकाज चलाउने दरबार, यो चाहिँ उतापट्टिको खाल्डो कारागार कैदी हाल्ने जेल, पल्लो छेउको आपतकाल द्वार। अब उता अहिले भन्दै जाउँला। अब यो विषय भने चाहिँ अब यो नेपाल 2223 राज्यमध्येमा चाहिँ यो ठुलो राज्य, धनी राज्य। अब पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा चाहिँ यहाँ यसो विचार गरे, लडाइँ गरेर नसक्ने भइसकेपछि यहाँको राजा छोरी मागेर विवाह गरेर यहाँको हिस्ट्री बुझेर 9 लाखे हार र एकदम सेतो हात्ती यहाँ महत्त्वपूर्ण कुरो त्यो चाहिँ बुझिसकेपछि अब त्यसै माग्दा नपाउने। अनि दाइजो मागिदिँदाखेरि विवाह भयो, दाइजो माग्दै दाइजो मागेपछि बाउले दिन खोजे, छोराले मानेनन्, दिगबन्धन सेनले मानेनन्। नमानेपछि तेरो बहिनी तैँ राख भनेर बेहुली छोडेर गएको भन्ने नि पाइन्छ, हजुरहरूले पढ्नु नि भयो होला त्यो, होइन? अनि अब राजाले त उता बेहुली अर्को भित्राइदिए, अब छोरीको फेरि बिहा गरिदिनु पर्यो भन्दाखेरि ओहो, तपाईँहरूले जसलाई कन्यादान दिएछ उही केटो ल्याउन स्वीकार्छु, अर्को केटो ल्याउने हो भने आत्महत्या गरेर मरिदिन्छु भनेपछि राजाले गएर पृथ्वीनारायण शाहलाई ल्याएर तिमीलाई एक दन्ते सेतो हात्ती 9 लाख आएर होइन राज्य नै तिमीलाई भने उनी पश्चिम लाए। दिगबन्धन सेन बङ्गाल खाडीतिर गए, दक्षिण लागे। अनि उता गइसकेपछि मैले चलाउनु पर्ने राज्य यसरी खाएँ, जाउँ साथी हो भनेर बङ्गाल खाडीका नवाबहरू चाहिँ 3000 सेना लिएर लड्न यहाँ आए। पृथ्वीनारायणसँग विपरीत उल्टो लड्न आए। पृथ्वीनारायणसँग लडाइँमा ऊ भएन, उनले त कब्जा गरिसकेको थिए। अनि लड्न आउँदाखेरि उताका 1700 सेना यहाँ मरे,
बङ्गाली सेना पनि पृथ्वीनारायण शाहलाई परास्त गरे।
परास्त गरिदिएर 1700 सेना बङ्गालका सिद्धिसकेपछि त्यहाँबाट पराजय भएर चाहिँ दिगबन्धन सेन यहाँबाट भागेर सिन्धुली गएको भन्ने पाइन्छ।
अहिले हामी यहाँ भइरहेको दरबार छ नि, यो अहिले हामीले हेरिरहेको यो दरबार चाहिँ पहिले त्यतिखेर राजकाज चलाउने दरबार भन्ने होइन त।
हजुर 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 हजुर।
अनि त्यहाँबाट यो कैदीहरू राख्ने चाहिँ कता अरे हजुर?
ऊ यो अलि अगाडि पर्छ।
हामी दरबारभित्र पसेर हेरौँ न केही छैन है, कस्तो छ यहाँको भित्री भूभागहरू, कोठाहरू।
हुन्छ।
यो त सबै त्यतिखेरकै इतिहासको हो नि है, कुनै पनि पछि निर्मित संरचना होइन।
त्यति होइन,
अहिलेसम्म जिउँदो इतिहास हेर्न चाहिन्छ भने एउटा साक्षात इतिहास भनेको यही छ होइन।
यही हुन्छ।
कतिपय गढीहरूमा त पुराना संरचनाहरूलाई हटाएर नयाँ बनाइएको अवस्था हुन्छ होइन।
अलिकति अब यस्तो अब जीर्णोद्धार त्यसमा भयो।
हजुर, ए त्यसमा जीर्णोद्धार चाहिँ भएको हो।
जीर्णोद्धार चाहिँ अब त्यही रूपले बन्यो।
ए
अब ऊ यतापट्टि भाग चाहिँ यो ढोका साइड चाहिँ पुरानै देखिन्छ, त्यो 13औँ शताब्दीभन्दा अगाडिको हो त्यो।
13औँ शताब्दी।
हजुर, यो 13औँ शताब्दीका।
ओहो, यो 13औँ शताब्दीको दरबार।
हजुर,
यो के ढुङ्गैको प्रयोग हजुर?
सबै ढोका
ओहो, हेर्नु है दर्शकवृन्द, 13औँ शताब्दी को अहिलेसम्म इतिहास यहाँ देख्न।
800 वर्ष अगाडिको।
हजुर, 800 वर्ष, 800 वर्ष भयो, अहिले 21औँ शताब्दी होइन।
800।
800 वर्ष पुरानो इतिहास यहाँ भेट्न सकिन्छ। र हामी चाहिँ हाम्रो गुरुसँगै यहाँका रोचक कुराहरू हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। र यो पुरै बारबेर पनि त्यतिखेर 13औँ शताब्दीकै हो है।
यो भित्रको यो कम्पाउन्ड जम्मै 13औँ शताब्दीको, कोही कोही ठाउँमा चाहिँ जीर्णोद्धार छ। अब जो हजुरहरूलाई भन्नै पर्दाखेरि चाहिँ 100मा 25% जीर्णोद्धार छ।
छ।
त्यही रूपले बनेको, त्यो कुनै नयाँ चिज केही पनि थपिएको छैन। मरमसला नि त्यही पुरानै शैलीले बनाइएको। यो चाहिँ कारागार कैदीहरू।
यो चाहिँ कैदीहरू राख्ने।
हजुर,
ओहो, ल हेर्नु है दर्शकवृन्द, यस्तोमै अन्डरग्राउन्ड राख्ने गरेको रहेछ नि त्यतिखेर।
यो अन्डरग्राउन्ड भन्दा यो कालो कोठरी पुरानो अब कतै कैदीहरूले बदमास गरे ल्याएर राखेर केरकार गर्ने यो केन्द्र।
कालो कोठरी। ए ए यहाँ चाहिँ
हजुर, यो अब उसलाई तोक लागे अन्त लिएर जाने, नलागे अब छोडिदिने, पहिला समातेर ल्याएर चाहिँ अनुसन्धान केन्द्र भनौँ न। अब यो
यो चाहिँ दर्शकवृन्द त्यतिखेरको समयको कालो कोठरी, कालो कोठरी अथवा कैदीहरू राख्ने जेल।
कालो कोठरी जेल कारागार।
अहिले हामी जेल भन्छौँ, त्यतिखेर कालो कोठरी भनिन्थ्यो। र पुरै अन्डरग्राउन्ड छ, हेर्नु यस्तो छ। र यस्तै रोचक दृश्यहरू र यसको इतिहासहरू बुझ्दै हेर्दै हामी।
अझ यसमा अझ 2-2.5 मिटर अझ पुरिया छ यो खाल्टो।
हजुर, ए अझै माटोले भरिएर होइन, नभए योभन्दा अझै गहिरो थियो।
माटो भरियो गहिरो।
ए अब यतापट्टि चाहिँ के हो नि यहाँ पर हामी यता के छ हेर्न जाँदैछौँ है त।
यो पर
गढीको परिक्रमा गर्ने क्रममा छौँ हामी। एकदमै विशाल छ, एकदमै महत्त्वको, एकदमै ऐतिहासिक महत्त्वको छ। र यहाँनिर चाहिँ बङ्करहरू जस्तो छ।
यो बङ्कर होइन, यो आपतकाल द्वार।
ए आपतकालद्वार।
हजुर, यदि दुश्मन मेन द्वारबाट छिरिहाल्यो भने भाग्ने स्थान।
हजुर, ए भनेको दुश्मनहरू छिर्यो भने यताबाट लुकेर भाग्ने भनेर आपतकालीन द्वार पनि निर्माण गरिएको छ है।
यो हजुर, यो यहाँबाट त्यो डिलबाट फुत्त फाल्ने ठाउँ बनाइएको।
यहाँनिर चाहिँ अहिले हामी यो मकवानपुर गढीको एउटा यस्तो महत्त्वपूर्ण ठाउँमा आइरहेका छौँ। यहाँबाट अगाडि तपाईँहरूले ढोका देखिराख्नु भएको छ। यसलाई यो गढी र यो दरबारको आपतकालीन द्वार भनिँदो रहेछ। र यहाँबाट चाहिँ यदि दुश्मनहरूले मेन गेटबाट आक्रमण गरेर भित्र प्रवेश गरे भने लुकेर भाग्नको लागि भनेर यो सानो यो द्वार अथवा ढोका निर्माण गरिएको रहेछ। र यसलाई चाहिँ आपतकालीन द्वार भनिँदो रहेछ। र यो चाहिँ 13औँ शताब्दीको है सबै संरचनाहरू, यो जुन ढुङ्गा, यहाँको यो गाह्रो सबै 13औँ शताब्दीमा निर्माण भएको 800 वर्ष पुरानो है यो दरबारहरू। र हेर्दै हेर्दै हामी यस विषयमा जानकारीहरू लिँदै लिँदै अगाडि बढिरहेका छौँ।
अब यो ठाउँ ठाउँमा ग्याप रह्यो, यो तोप राख्ने।
हजुर, ए यो चाहिँ तोप राख्ने, यस्तो यो जुन यस्तो बिचमा अलिकति भूभागहरू खाली गरिएको छ नि, यो ठाउँहरूमा चाहिँ तोप राख्ने सेनाहरूले वरिपरि अब गढीको सुरक्षाको लागि सेनाहरू तैनात हुने र तोप राख्ने ठाउँहरू रहेको कुरा पनि बुझ्न सकिन्छ।
तोप राख्ने।
हजुर।
अहिले पहिला तोप त टन्नै थियो यहाँ, अब 36वटा तोप भएमा अहिले एउटा तोप पनि छैन।
ए, अहिले तोप चाहिँ सबै के लोप भयो, कसले लग्यो कि कस्तो?
लोभ होइन, यो हामीले चाहिँ जान्नु पर्दाखेरि होस् नहोस् सुपाटार ब्यारिकमा लगेको छ भन्ने हामीलाई थाहा छ, आर्मीहरूले लगेको यो
हजुर। ए, आर्मीहरूले लगेको भन्ने। ए, ठिक छ त, त्यो सुरक्षाकै लागि लगेको होला।
होला। अब काली तोप, लाली तोप, गाजली तोप भन्ने चाहिँ अब त्यसमा चाहिँ खेलियो पनि सानामा
हजुर। ए, तपाईँले चाहिँ खेल्नु पनि भयो।
खेलियो।
यो पनि
जम्मै यो जुन ग्याप, यो जुनसुकै ग्याप जतिमा चाहिँ तोपहरू।
तोप राख्ने ठाउँ, ग्याप छ जति। अनि यो त ढुङ्गा त धेरै बलियो छ नि, त्यो कहाँबाट ल्याइयो होला यो तपाईँहरूलाई यसको इतिहास?
यो अहिले जीर्णोद्धार हुँदाखेरि चाहिँ अलिकति यसलाई ल्याउँदाखेरि बाँकी रहेका ढुङ्गा भेटियो यहाँ तल फेदीमा, तल तपाईँको यो रेलगाडीको कुनो भन्छ त्यसलाई,
हजुर। ए ए भनेपछि राजाहरूले नै त्यतिखेर ल्याएकै ढुङ्गाहरू बाँकी थिए।
बाँकी रहेछ त्यहाँ। अहिले पनि गएर हेर्दाखेरि भेटिन्छ।
यो त अनि कति सेनाहरू खटाएर कति मेहनत गरेर बनाएको देखिन्छ नि है।
कसरी ठुलो ठुल्ठुला छ।
यति मोटा मोटा ढुङ्गा, यति बलिया बलिया, यो त अझै हजारौँ वर्ष केही हुँदैन नि यो, यदि यसको संरक्षण गर्ने हो भने।
अब यो मर्ने चिजै होइन नि,
त्यही त, यो त त्यही त हजारौँ वर्ष केही नहुने।
पृथ्वी नै पल्टिनु पर्यो।
मान्छेले हामीले अहिलेको आधुनिक समयमा बनाएका कुराहरूभन्दा यो धेरै बलियो छ नि, महत्त्व पनि छ, बलियो पनि छ कि, यस्तो महत्त्व छ।
म त छ नि यो बलियो।
अब यतापट्टि चाहिँ यो के अरे हजुर भनिदिनु त।
अब जाँदैछु म।
ए, हामी जाँदैछौँ यो दरबार यतापट्टि हेर्नु है दर्शकवृन्द, अहिले हामीले हेरिसकेको दरबार र हामी गुरुसँगै जानकारी लिँदै लिँदै अब हामीले जानकारी दिए भन्दा पनि हजुर
अब यस्तो छ तपाईँको नेपालभरिमा सबैभन्दा ठुलो गढी यही मानिन्छ।
हजुर
यसैकै पीठमा पनि सानो गढी भन्ने भयो, ढुङ्गे गढी भन्ने भयो, यो माथिको थुम्बु
हजुर त्यहाँ अर्को पनि गढी छ, ढुङ्गे गढी।
ढुङ्गे गढी। ढुङ्गे गढी सेन राजाले मानेका कुलदेवता त्यहाँ ऊ उहाँ देखियो नि, त्यो देखिएको ढुङ्गे गढी।
ए ए ए त्यो माथि हजुर।
त्यहाँ महाकाल देवी चाहिँ उहाँहरूको कुलदेवता, यहाँ चाहिँ इष्टदेवता, यो सदा सर्वदा पूजा हुने यो मन्दिर सेन राजाहरूले चाहिँ मानेका इष्टदेवता।
ए हजुर इष्टदेवता। ए यहाँ मन्दिर। हजुर। इष्टदेवता।
अब यो राजकाज चलाइसकेर गएर बस्ने वासस्थान चाहिँ
हजुर हजुर।
त्यहाँबाट अलिअलि देखिन्छ लोकेसन। ऊ यो खिया लागेको घर देख्नुभयो, ऊ यो सल्लाहको टुप्पोबाट ऊ त्यो अलिकति सेतो जस्ता, त्योभन्दा उत्तरपट्टि मुनि तिनवटा दरबार छ।
टुप्पोबाट पर। हो हो। त्यहाँ अहिले पनि दरबार छ?
हो रहेछ भन्ने प्रमाण छ अलिअलि।
अलिअलि छ, भग्नावशेषहरू छ।
हजुर,
ए
एउटा दरबारबाट यसो भित्र छिर्ने अन्डरग्राउन्डको दरबार भन्छ त्यहाँ। त्यहाँ चाहिँ बस्छ,
त्यहाँ हामी अहिले जान सकिन्छ? गाडी बाइक जान्छ?
जाँदैन गाडी बाहेक चाहिँ अब जाने।
ए नभए त्यहाँ पनि हामी जाने प्रयास गर्छौँ हामी।
त्यहाँ चाहिँ एउटा वासस्थान, त्यहाँ यस्ता नि बस्छन् र भने जस्तो ठाउँ, अब गोप्य त्यसरी वासस्थान।
हजुर। हजुर।
यो पाले पर हातहतियारको दरबार,
ए भनेको पालेहरू बस्ने।
पाले पर हातहतियार भनेपछि कोत घर जस्तो।
ए कोत घर जस्तो। हजुर।
यो पहिला भत्केर लाथालिङ्ग थियो, अहिले यो जीर्णोद्धार गरिरहेछ। अब छानो हाल्ला, यो पुरातत्त्वले गरिरहेछ।
हजुर।
यो अरू हामीसँग जति पैसा भयो भने हामीले यहाँ केही गर्न पाउँदैनौँ, यो पुरातत्त्वको हिसाबले बन्ने
पाउँदैन। ए पुरातत्व विभागले नै यसको जिम्मा लिन्छ, यहाँको स्थानीय सरकारको यसमा हात छैन।
जिम्मा लिन्छ स्थानीय सरकारले। उही
स्थानीय सरकारले पर्यटन प्रवर्धन गर्न पायो, तर यो
पायो अनि पुरातत्त्वमा गएर लौन गरिदिनु पर्यो भन्न पायो,
यहाँका संरचनाहरू चाहिँ तलमाथि गर्न पाएन, त्यो अधिकार छैन।
पाएन, छैन, त्यो अधिकार छैन, यो पाउँदैन।
अनि यो चाहिँ के हो नि हजुर?
यो शिवजी शिवालय, यो सिद्धेश्वरी बाबा मानिएका महादेवको थान।
शिव, ए शिवालय। हजुर, महादेवको थान। ए यो त्यतिखेरैको हो नि यो त।
हजुर, त्यतिखेरको यो माथि चाहिँ अलिकति यसो लब्रालुब्रु बनाए, अब काठहरू कुहियो झऱ्यो, अनि यो पर्खाल चाहिँ त्यतिखेरको छोएको छैन,
हजुर। ए पर्खाले सबै 800 वर्ष पुरानो इतिहास बोकेको एकदम।
पुरानो।
अनि यहाँ अर्को खाडल देखियो नि,
यो पानीको स्टोर, पानी जम्मा गरेर राख्ने, अब यसलाई नागकुण्ड पनि भन्छन्।
पानीको स्टोर। ए हजुर।
अब त्यही त हो नि परम्परा हिन्दू संस्कार अनुसार अलिकति पानीको यो टुटी डाँडामा पानीको पोखरी देखेपछि नागकुण्ड पनि भन्दछन्।
हजुर भन्छन्।
यो खानी पानी सङ्कलन गर्ने केन्द्र पनि भनेको छ।
खास गरी चाहिँ त्यतिखेरको समयका राजाहरूले पानी अब यहाँ अलिकति अभाव हुनसक्छ होइन, खोला।
अभाव त अब यसै बोकाएर ल्याउनु पर्यो, लडाइँ यति पर्न लाग्यो भने त कहाँ बसेर खाने,
हजुर। अनि बाहिर निस्किन त सम्भव छैन।
सम्भव छैन। अनि त्यसरी चाहिँ यो राखिएको।
अनि यसरी पानीको लागि चाहिँ सञ्चित गर्नको लागि चाहिँ यसरी खाडल बनाइयो।
हजुर, अब यसैको पिठो अब सानो गढी अहिले मैले उदाहरण गरेको थिएँ नि, सानो गढी भनेको चाहिँ ओ त्यो देखिएको ओ यस्तै।
हजुर। हजुर, यो पर देखिएको। ए
अब मैले चाहिँ कसरी बुझाइदिन्छु भने काठमाडौँबाट आउनेलाई चाहिँ यो सिंहदरबार जस्तो, सानो गढी भने टुँडीखेल जस्तो होइन, ढुङ्गे गढी भने भद्रकालीको थान जस्तो, नारायणी भने जस्तो चाहिँ अलि पर अन्डरग्राउन्डको दरबार।
हजुर, टुँडिखेल जस्तो। हजुर हजुर। जस्तो नि, जस्तो यो मेन गढी यो भयो होइन, सानो गढी ढुङ्गे गढी बाहिर बाहिर भयो होइन, तर मुख्य यहाँ राजाहरू चाहिँ यहीँ बस्थे, सबै प्रशासनिक कामकाजहरू सेनादेखि लिएर हरेक कुरा यहाँ बस्थे।
हजुर हजुर, यहाँ गर्ने, यहाँ
अनि साना गढीहरू चाहिँ खेल मैदानहरू थिए, राजाहरूले परेड खेल्थे।
खेल मैदान, परेड खेल्ने, उही टुँडी खेल जस्तो।
ए हजुर, त्यस्तै।
अब आर्मीहरू चाहिँ परेड खेल्ने, अब तालिम केन्द्र जस्तो
अनि तालिम गराउने पनि यहीँ हुन्थ्यो कि सानो गढी?
त्यहीँ सानो गढीमा।
सानो गढीमा तालिमहरू गराउने सेना।
सानो गढीमा अझै पनि ऊ सुपाइटारबाट तालिम गराउनु त्यहीँ ल्याउँछ, अहिले पनि आउँछ।
ए अहिले पनि?
यहाँ चाहिँ हुँदैन, त्यहाँ चाहिँ हुन्छ।
ए भनेपछि यो चाहिँ जस्तो नेपाली सेनाहरू कति 52 सालसम्म कहिलेसम्म बसे,
अब यो 58 सालसम्म थिएँ, त्यो 58 सालमा हट्दाखेरि अब यहाँबाट चाहिँ सामानसहित लिएर गए।
जनयुद्ध समाप्त भएपछि आर्मी पनि यहाँबाट विस्थापित भए,
जनयुद्ध होइन, त्यो युद्धको बेला चाहिँ गए कि
युद्धको बेलैमा गए, विस्थापित भए।
सङ्कटकाल लागू भएपछि गए।
ए त्यसरी चाहिँ एकदमै यो ऐतिहासिक गढी जुन मकवानपुर गढी हाम्रो देशको 205वटा गढीहरूमध्येको सबैभन्दा ठुलो गढीको रूपमा रहेको ऐतिहासिक मकवानपुर गढी हामीले अवलोकन गऱ्यौँ। यससँग सम्बन्धित केही रोचक र ऐतिहासिक जानकारीहरू हामीले यहाँको गुरुले जानकारी गराइदिनु भयो। हजुरलाई विशेष धन्यवाद, किनभने अब यसरी घुमी घुमी जानकारी लिन पाइयो कि अब।
हस्, होइन मैले पनि यसरी दिन पाएदेखि राम्रो हुन्छ भन्ने उद्देश्य लाग्यो नि त।
हजुर। अनि यो ठाउँमा चाहिँ दर्शकवृन्द तपाईँहरू आउन सक्नुहुन्छ। यो चाहिँ हेटौँडाबाट जम्मा 16 किलोमिटरको दूरीमा अवस्थित छ र बाइकमा गाडीमा मजाले आउन सकिन्छ, बाटो पुरै पिच छ।
16 किलो, 16
अनि यस्तो हाम्रो ऐतिहासिक महत्त्व बोकेको ठाउँ, हाम्रो देशको 800 वर्ष पुरानो इतिहास यहाँ आएपछि प्रत्यक्ष हेर्न सकिन्छ, प्रत्यक्ष अवलोकन गर्न पाइन्छ। त्यसैले पनि यो महत्त्वपूर्ण।
70, 60 दोबाटेबाट 70-72 किलोमिटरमै गढीमै आइदिन्छ।
हजुर, काठमाडौँ सात बाटोबाट पनि लगभग 70 किलोमिटरको हाराहारीमा यो ठाउँमा आउन सकिन्छ।
हजुर।
तपाईँहरू एकपटक अवश्य पनि आउनुहोला।